भिडियो बनाउनु भइहाल्छ क्या यो टाटी, काम नलाग्ने टाटी।
ल।
ओइ ओइ काली,
ओइ काली रे।
ओइ ध्वास आइज खाना।
अनि यो कहाँ पाउँछ त यस्तो चिज? यहाँ बाख्राले नि खाँदैन, मान्छेको त कुरै छोडिन।
सिस्नो नि छ है तल यहाँ।
सिस्नो नि खानुपर्छ।
सिस्नो त तितो हुन्छ अरे।
अहिले चाहिँ अब तितो हुने बेला भइसक्यो।
जाउँ खाने हो?
खानु।
नखाने?
कुटुली कोसा।
हो, यो चाहिँ खाने।
एउटा मात्र पाइन्छ क्या फेरि।
टन्नै खाने यहाँ कुटुली कोसा। अलि बेला भएको छैन क्या कुटुली कोसा खानु त।
खेतमा चाहिँ अलि ठुलो रहेछ।
अस्ति हामीले कति खाएको?
काली एक्लै गइसक्यो क्या। किम्बु टिपेको रहेछ।
त्यो टाटीलाई चाहिँ वेट गर्नु हुँदैन।
ल, मकै गोड्ने मेला हिँडेको हामी चाहिँ।
वाउ, यो नि भ्लग।
नाटक।
खाजा पनि बोकेर के नाटक हेर, नाटक रे यो।
चढ्ती कला देखाउँछ।
तेरो टाउको चढ्ती कला।
पाइप बस्यो।
यस्तो बोले अनि युट्युबमा हाल।
हालिदिन्छु म। ऊ त्यो तल हो हाम्रो बारी चाहिँ त्यो हो। कालो पनि।
दौडी दौडी कुटुक्नु नरोकिँदै दौडी दौडी।
स्पिड।
दौडी दौडी हो हो भयो अब।
स्पिड, खै स्पिडवाला मान्छे त।
टाटी।
कति धेरै पिम्पल आएको अप्सनाको त।
आज म थोकेको छु नि त्यो अनि यता
ऊ दादाहरूले पुरै ऊ नाङ्गै भुटुक्लै भइसक्यो कि।
तर अहिले ठिक।
पोखाइ त्यसरी बुरुक बुरुक नहुनु न, पोखिहाल्छ।
माछालाई भने के हो त्यसले त?
ओइ मा भने, मामा भन्न लाग्थ्यो, मा मात्रै निस्क्यो।
होइन, त्यो ऊ त्यसले।
कमरेडको दुई भाइले तिनीहरूले के के भन्छ भन्छ।
मलाई अघि के रफोट बदलिरहेको थियो, मिडल फिङ्गर देखाएको थियो।
अघि होइन होला है, अब सिकाइदियो मैले यस्तो पखलाई यस्तो गर्नु भनेर।
त्यहाँ चाहिँ हाम्रो खेत, यहाँ चाहिँ बारी, मकै गोड्ने बारी।
पख भनेर यसरी सिकायो भने नि त्यसको अर्कै औँला निस्किन्छ क्या।
मकै बारी।
औँला नि मैले बनाइदिन्छु।
त्यो औँला त्यसको त्यो काट्दिन पर्ने।
यो चाहिँ के को रोको?
यो काठ सिलाउनेको हो, यो मुढा काटेको हो, बेचेको हो यो मुढाहरू सबै।
ओ निङ्ग्रो हो।
सोधे त्यो के हो के हो?
निङ्ग्रो टिपम।
कहाँ अहिले यो खाने बेला
भएन।
हिँड हिँड सुई सुई हिँड।
यो बिग्रिसक्यो।
नडरा नडरा म
कलिलोमा खाने हो, छिपिसक्यो यो पात भइसक्यो।
हिँड सुई सुई ऊ छिटो यसलाई त सुई सुई हिँड सुई सुई हिँड भन्दा नि मान्दै मान्दैन। हिँड।
त्यो बाटोमा त कालो त हिँड्नै सक्दैन।
ल त एकछिन यहाँ बस, हामी तल पुगेको त।
ओके, हिँड ल, बिस्तारै बिस्तारै लड्ला एकैचोटि तल समाएर बिस्तारै हिँड्ने। किन सुरुवाल नलाइदिएको त्यसो छैन? साइलीले बरु माफ्लो हाङ्गे त्यहाँसम्म लैसकेछ। हामीले त खाजा बनाएर लिएर आएको एकैचोटि।
भाइको सानो भाइ।
हिँड्न।
पानी यस्तो हाल्नुहुन्छ भाइको सानो भाइको देखिरह।
कालो चाहिँ हेर न, बाटो हेर पहिला।
कालु भाइको सानो भाइ। नाङ्गे।
ऊ थरथर कामेर हिँड्छ कालो त।
हिँड हिँड हिँड। ए ओए बबाल हिँड्छ त। किन आएन भने के हुन्छ?
ल हामीले यो बिहान यो हिजो खनेको, यो बिहान खनेको, अब धेरै छैन, सकिन लागिसक्यो। यहाँ तल्लोमा अस्ति खनेको।
यो कहाँ राख्नु भयो टाटी? ओ टाटी।
त्यो खाजा खाजा त त्यो माथितिर लगेर राखेन हो नि। ऊ साइली फुपू भएको ठाउँमा त्यो बेरुलीको रुखको छेउतिर लगेर राख शीतलमा। यसलाई किन सुरुवाल नलाइदिएको? यसको सुरुवाल छैन? किन सुरुवाल नलाइदिएको? एउटा त्यहाँ ऊ बाँदर जस्तो चढ्दा यो हाँगा त्यहाँ पुऱ्याइसकेछ। अनि हामी यतिखेर अब त्यो सक्ने सकिने सँगै अब है।
ओइ काली ढासी के गर्ने त्यसले?
लु खन्नु।
खन्नु नि के खन्नु?
कहाँ रे ओ टाटी? ओ टाटी।
उही बेरुली रुखमुनि,
रुख माथि के रुख तल?
रुखमुनि त्यहाँ शीतलमा राख्न कुनामा।
यो अर्कोले खनौँ के अहिले त भन्दा
अँ अर्कोले खन्यो भने त सजिलो लाग्यो।
छिटो
हो त्यत्तिकै गयो भने केही हुन्न। अब त्यसलाई माटो हालेर अलिकति हो त्यत्तिकै, फेरि धेरै माटोले पुर्नु नि, हो त्यतिको ठिक्क छ।
यसरी होइन,
अलिकति लारक लुरुक भए केही नै हुन्न।
किसानलाई सिकाउँदैछ यार।
लु
म त त्यसले खन्छु गम गम, टिप्ने मान्छे सधैँ छ त नि।
बारी त्यस्तो छ है हाम्रो ल यो।
ओइ काली ढासी
अनि म चाहिँ यस्तो। हाम्रो चाहिँ मकै गोड्ने काम भइरहेछ आज होइन। सबैजना आएको घरको। अनि एकजना बुहारीले चाहिँ सघाउन आइरहेछ।
काली
बुहारी तिमीलाई एकदमै धेरै धेरै धन्यवाद। यता हुनुहुन्छ हाम्रो आमा। आमा के गर्नुभयो तपाईँ?
मकै गोडेको,
मकै गऱ्यो भने के हुन्छ?
मकै पाक्छ
अनि
अनि खान पाउँछ।
मकैको के के खानुहुन्छ?
छ्याङ खानुहुन्छ, भुटेर खानुहुन्छ, ढेँडो खानुहुन्छ, सबै हुन्छ नि।
ऊ रुवाइसक्यो कालीलाई टिपेर
मकै, छ्याङ, ढेँडोमा के मिठो?
भुटेर
सबैभन्दा मिठो के हो?
मैले
सबैभन्दा मिठो छ्याङ।
त्यो झिझार साथीलाई भएर आउँदैन यता उता।
छ्याङ मिठो? कति खानुहुन्छ? एक कचौरा खानुहुन्छ कि दुई कचौरा खानुहुन्छ दिनमा?
मैले त 3-4 कजोरा खान्छ, 3-4 कजोरा।
थुप्रो खानुहुन्छ? कति? ए ल ल ल,
आइज जाउँ अब बाहिर माथि
ओ त्यो माथि शीतलमा गएर बस्नु।
शीतलमा छैन, अब घरै जान्छ।
घर जाने?
ओ यो अप्सनालाई अब आउँदैन,
यो अप्सना के भएको त त्यस्तो?
काम पनि गर्दैन, बच्चाहरूलाई सघाउने
हेलो, नाच्दैन एकचोटि? डान्स हेर्दै छामा, फेरि नाच न एकचोटि।
हानिहाल्छु नि अप्सना। ल भगवान् कालीले सकिहाल्यो भनेर भन्दाखेरि ड्राइभरले ल भने त बर्बाद
कसलाई मिस गरिरहेको छ तिमीले?
सबैलाई।
जाइरहलाई।
जाउँ
त्यो माथि चाहिँ को रोको? के हो उसको नाम?
आइज जाउँ पकाउनु काम।
प्रसिद्ध के हो? प्रसिद्ध गुरुङ।
ओइ के भयो पखमा आयो? हस् के भयो? ओइ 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 ओइ
कमरेड नाच त छोरा एकचोटि।
ए त्यो सिरुले कस्तो गोद्ला हो खुट्टा।
ल खन खन क्रिस्मा गुरुङ फेरि खन।
खनी खनी हैरान भइसक्यो। त्यो त झन् मान्दैन क्या।
कति राम्रो खन्ने रहेछ हाम्रो बुहारीले झन् है।
छोड्न हात चाहिँ
है तपाईँको माइत कता रे भन्नु न?
माइत चरीकोट दिदी।
चरीकोटतिर। अनि आमाहरूलाई सम्झिनु भएको छैन?
सम्झे।
ल मिस you आमा, मिस you बाबा भनिदिनु न त नि, युट्युबमा भिडियो आउँछ।
नगर्ने दिदी।
मिस you नभन्ने आमालाई, साथीहरूलाई? उता नि मकै गोड्ने बेला भयो अरे नि, यस्तै
भइसक्यो होला दिदी।
यस्तै बेलातिर गोड्छ होइन?
त्यता त अगाडि नै गर्छ दिदी।
त्यहाँ छुने होइन नि अरूले फेरि,
ए अलि लेक भएछ नि त्यसो भए त है।
चैतकमै गर्छ दिदी त्यता त।
अरूले छुयो भने दाँत झारिदिन्छु मैले।
के हो अरे आमा तपाईँको नाम चाहिँ?
ए मेरो त मनकुमारी गुरुङ।
बाउसँग कसरी लभ परेको?
ए मन परेर लभ परेको नि,
बाउले धेरै मन पराएको कि तपाईँले धेरै लभ मन पराएको?
मैले धेरै मन पराएको।
बाउको के देखेर मन पराएको भन्नु त?
के देखेर मन पराउने?
होइन, बाउ कस्तो हुनुहुन्थ्यो पहिला? बाउको के बानी, बाउको के बानी देखेर मन पराएको?
राम्रो राम्रो। ए सबै थोक।
ल त्यसो भए बाउलाई एकचोटि I love you बुढा भनेर भन्नु त, यता हेरेर भन्नु न।
I love you बुढा।
होइन नि मोबाइल तिमीहरूले नफाल है,
अनि अरू
अरू के भन्छ?
कहाँ जानुभयो त तपाईँको बुढा?
खोइ गोठतिर गयो कहाँ?
के छ गोठमा चाहिँ?
गोठमा गोरु छ, बाख्रा छ,
अनि अरू के के छ?
घरमा हाम्रो भेडा छ।
बुजु बाजे ओहो छ्याङ छ्याङ दिने चाहिँ हाम्रो आन्टी हुनुहुन्छ।
त्यो छै टन्नै बेलुकालाई नै उब्रिन्छ जस्तो।
Aunty beautiful aunty.
खैले
तेरो टाउको
यहाँले ले मै खानुपर्छ, बनाएर खानुपर्छ।
टाटी हो क्या आन्टी चाहिँ पर्दैन कि, त्यही पनि जिस्काएर आन्टी भनिदिएको त झन्डै मारेन।
उयो त जाँड
माइली फुपू
मैले
जाँड दिनु न मलाई, मलाई चाहिँ जाँडै दिँदैन यार।
बहिनी मेरो फुपूसँग खान्छ अब भाँडो खानु।
ओके गाइजहरू अब म जाँड खाँदैछु।
गोरु हालेन के त, मैले नि एउटा हालेको
ए भइहाल्छ नि हो।
नहाले के त।
उयो
जाँड
मिठो।
हामीले चाहिँ आज कति खान्यौँ भनेर देखाउँछु ल।
ल
जाँड
कति कति गरा खान्यौँ फु हामीले? ए 2 गरा होला।
हामीले
तिन
यस
होस् होस् केही नि हुन्न।
ओए ओए बब्बाल हान्थ्यो त यार बहिनीले नि। फिल्लीले
बाउ जस्तै भयो क्या हो, टाउको त घोप्टै पार्छ त।
ओ भाइ, ओ भाइ,
उता यता खानेकुरा यहाँ यहाँ यसले मलाई हान्छ कि क्या?
यो मा त्यो
मैले के गरेँ खाने तँलाई?
जाँड त्यहाँ जाँडको कुनै
हाल्ने नि
दादाहरू सबैले खान्छ हेर।
छ। उहाँ दिदीले पनि जाँड खानुभयो। अब भाइ
मामाले खोज्न अप्सन हौ।
छेत्रीले चाहिँ जाँड खानु भएन। हाम्रो छेत्री दादाले अघि खानु भएको थियो।
कति खायो? त्यो अम्ला चाटे मात्रै हो।
यति खायो
यसले चाहिँ गफ होला हौ यो त।
है आदेश।
ओए भाइले फेरि थपिन्छ अर्को।
हेर हामीले यति खनेको यो के अरे त्यो मकै खै भन्न नि आउँदैन यार मलाई त।
ल हातमा ल
तिनीहरूलाई हाल्दै जानु
त्यही यहाँबाट दिनु लाग्यो तिमीहरूलाई, तिमीहरूले छुट्टै खाँदैन।
बस्तीहरू आइरह यता खै जङ्गल पनि। बुजुलाई चाहिँ जेलस हुन्छ क्या जति नि।
त्यस्तो जेलस हुन्छ बुझ्नुलाई।
देख्दैन।
होइन बहिनी झोलामा राखिदिनु।
जाँड खायो छेत्रीजी। कस्तो लाग्यो हजुरलाई जाँड खाँदाखेरि? हजुर छेत्री होइन, कुँवर होइन? अनि त्यहाँपछि हजुरलाई जाँड खाँदाखेरि कस्तो लाग्यो?
मेरो मम्मी गुरुङ हो नि त भन न।
छेत्रीले जाँड खाएपछि यस्तो हुँदो रहेछ। माथि ए भाइलाई लागिसक्यो।
अलिकति
ओ हेर्नु फुपू फुपू हेर्नु। बुढा I love you भन्नु न।
बुढा I love you.
आज लास्ट लजाउँछ यार। अनि हेन्सी मान्छे।
डुम्सी।
आउँछु।
How are you?
Fine.
काम गर्ने हो यहाँ।
के के खाँदै हुनुहुन्छ?
जाँड,
यस,
यो चना, चिउरा, दालमुट स्पेसल।
चिउरा। ओ beautiful.
No beautiful.
हाँस्दैन।
No beautiful.
Only full.
Only Kali Dhwase. हेर त काली ध्वासे उता
यता हेर त।
दिदीलाई चना हाल्ने नि।
मातेर चना खाएको मैले।
ओहो
ए
ओ ब्युटिफुल। के खाँदै हुनुहुन्छ हजुर चाहिँ?
सनालाई अलिकति राखिदिनु।
आखानेले
लास्टमा जाँड खाएपछि मात्रै खाने होइन, जाँड नै खानु पाएँ।
लास्टमा खाने रे यसैमा खाने।
झार्नी दिएन यार मलाई त।
अब सनालाई यसमा खाऊ है।
ओ के मलाई तिमीहरू पनि खाने होला नि, मलाई त पुग्यो।
म चाहिँ त्यसमै खान्छु गाइजहरू।
कालीले
मलाई नि हालिदिँदा गर्दा हुन्छ।
चिउरा
अँ
अलिक कालीले खानु भने त्यो धेरै ए थोरै यसो अब।
हाम्रो चाहिँ यहाँ
खाइसकेर झारो खाले चम्चा दिनु त खाइसक्यो भयो आमाको क्या।
कति चिउरा भने आना? एक मुठी, दुई मुठी भयो।
हजुर अँ भयो, म यति खाँदैछु।
दालमुट
दाल त्यसमै हाल्ने कि छुट्टै खाने?
अँ दालमोट थोरै। अँ त्यही हालिदिनु।
के कचौरा खाएर छुट्टै
होइन भने अहिले एकछिनमा खाने
थपेर खानु मिल्छ है। यो त मुसेर खाने होला नि।
हातले।
चम्चा छैन, ऊ तातीले ल्याएको छैन।
त्यो खानु नि अझै चम्चा दिनु।
ओइ ल गेडी खाने कि नखाने त?
अँ
गेडी खाने नखाने? गेडी गेडी खाने।
सक्यो अब यति नखाने।
यस्तोतिर नि केले कोतारेछ उयो।
यो ल हिँड हिँड न, घुमाउँदै हिँड बेबी। आऊ छोरा भन।
बिस्तारै बिस्तारै बिस्तारै।
किन त्यहाँ चढेको छोरा? हिँड हिँड हिँड।
ल उता उता छ्यामाहरूसँग हिँड न, आऊ। लड्ला है लड्ला। ओ माने पेमे होम, होम माने पेमे होम, होम माने पेमे होम। रुनुहुन्न यहाँ, त्यो त रुनुहुन्न, नठोकेको होइन नि त, यहाँ त रुनुहुन्न। घाम हेर न उहाँ माथिको अँधेरो अँधेरो आउँदैछ यता चाहिँ।
यता यता उज्यालो आउँछ। आऊ आऊ, यता त्यो चलाउनु हुन्न बेबी। त्यहाँ धुपको उयो हातमा लाग्छ धुप।
धुपहरू सल्काइदिँदो रहेछ नि त।
के डाँडा रे यसलाई?
चैते गुम्बा सुबिन डाँडा,
हाम्रो यहाँ सुबिन डाँडामा चाहिँ यस्तो गुम्बा बनाएको छ।
चैते गुम्बा। यो गुरुङहरूको लागि मात्रै कि सबैको लागि हो?
सबैको लागि होला। ल झन् झन् मैले दिन्छु। कालु सबै अब त्यो धुपको हेर त्यहाँ लागेको
अब आउँदा त यत्रो धेरै दिने होइन कि उ गर्ने हो। बुद्ध भगवान्लाई त पैसा चढाउनु पर्दैन क्या, बुद्ध भगवान् हो क्या।
हुँदैन भनेको छोरा। ल मम्मी चाहिँ नि घुम्नु।
टाउको ठोकिन्छ क्या तलबाट आयो, टाउको ठोकिन्छ होइन।
बेबी घरि घरि
नमस्ते
फेरि गर त बेबी।
बुद्ध भगवान्।
बुद्ध भगवान हो बेबी।
बाबालाई चाहिँ यहाँ घुमाउनु ल्याउनु पर्थ्यो बडा।
देखा होला नि बाउ चाहिँ कतिचोटि आइसक्यो।
हजुरको नाम नमस्ते, हजुरको नाम सीता भगवान् हो के भन्दै?
होइन, हजुरको नाम बुद्ध भगवान हो अरे।
त्यस्तो नि भनिहाल्छ नि त, के हो यो चाहिँ?
खै के भन, चिन्न भन कि के हो।
हजुर,
राता रोटो देख्छ तिमीहरूले चिन्छ, मैले
अब बुढो बुढी भयो नि।
हामीले नि कति पछि देखायो तपाईँहरूलाई।
माइली तिमी कान्छी हो।
कान्छी चाहिँ म, ऊ चाहिँ माइली।
ठुलो त आएको छैन।
अँ
त चिन्छ साइली त।
साइली यहीँ भइगयो। ए बडबाउने के पाहुना हा को आहा? ए हामीलाई पनि राखिदिनु न।
हो त्यो गरे।
कसरी हा केजीको?
गाडी आउँछ भोलि।
अँ क्युको आउँछ।
बस आउँछ।
के तपाईँको नाम भन्दै
तपाईँको नाम के पो भन्दै थियो हाम्रो बाउले? बलबहादुर।
मामाकोमा छ मेरो साथी भन्दै कि
नातिहरूले क्या तपाईँको साथी छ कि छैन, साथीको नाम भन्नु भनेर भने गर्छ बाजेलाई।
उनीहरूले बाजेलाई
बाजेको साथी, हाम्रो बाजेको।
तल बाजेको साथी यहाँ यहाँ यहाँ
हाम्रो बाजेको साथी। सोध्नु त।
हजुर सन्चै हुनुहुन्छ भन ल।
सन्चै हुन्छ मम्मी, मैले चिट
ए उता फर्केर भन्न, यो त बाजे पनि फर्किनु हुँदैन।
यो त बाजेबाट फर्केर गएको बाजेको पसल।
तपाईँको पसल।
तिम्रो बाजे कहाँ गएको छ भन्दैछु?
बाजे उता तल थन्नु दातो आमा।
होइन मेलामा होइन।
हो जिउ गरिसक्यो बाजेले, उसले अघि गरिसक्यो।
कुचा टोल होइन अहिले के अरे।
त्यहाँतिर नहिन त्यो।
लु लु जम जम जम।
मेरोमा त थाहै छ
मैले त खाएको, बाउलाई चाहिँ यहीँ पकाइदियो।
ल आऊ जाउँ।
नमस्ते काका।
नमस्ते।
सन्चै हुनुहुन्छ? छ्यामा कहाँ जानुभयो?
जुन बाजे पर्छ।
ऊ उता गएको छ नि।
माइत?
माइत जानुभयो?
होइन, काठमाडौँ।
ए ए
अनि बहिनीहरू उतै छ दुईवटा, बोलाएर गएको।
कति राम्रो बनाउनु भएको छ घर त पनि।
त्यो दुई बहिनी साइली र कान्छी त्यही काठमाडौँ उता औँसीमा आमालाई।
अँ ए ए छोरीहरूले बोलाउनु भयो? ए
एक्लै हुनुहुन्छ अहिले तपाईँ?
एक्लै त हो।
एक्लै?
अर्को दिदी छ नि, दिदी चाहिँ भाइ चाहिँ सबै उतै हो बाहिर।
अँ बसन्ती पनि बाहिरै है, शङ्कर पनि बाहिरै,
बाहिर शान्ति पनि बाहिर।
शान्ति पनि बाहिरै। ए दुईटा छोरी चाहिँ?
त्यो दुइटा चाहिँ त्यहाँ।
अँ
जानु परिहाल्यो नि।
अनि कहाँ गएर आएको? ओइ रोहित, रोहित त हो नि। अझै रे
देखेँ अघि।
हो नि हो। आउँछ र
पछाडि पछाडि पछाडि।
होइन यो साँको मलाई खाली यो किन राख्यो होला भन्छु म यस्तो जेल जस्तो।
तर माथि पनि बनाएको छ, त्यहाँबाट भयो
होला नि त्यहाँनिर उयो बना होला क्या, खाली छोड्ने होला नि त पछि चाहिँ। यो त पाता पुरा खले यहाँ त साइलीहरूले यस्तो अनि यो साइलीको घर कस्तो हुन्छ क्या, के हो उनीहरू पनि त्यो पारा चाहिँ उनीहरूको उनीहरू चाहिँ के फेरि यो चाहिँ आइरोस् क्या यो होसिया कुकुर मामा मर्दैछ नि त्यो त, हाम्रो त यहाँ छैन कोही पनि, काले होला फुची होला अनि उयो होला। अरुणको घर, अरुणको सिलायो।
घर कहाँ छ त्यही छ भनेर किन आज गाडी आएन?
आउँछ यो
आइरह,
पोका नि बोक्नु
भिडियो खिचे मैले।
ठुलो लेख्नु पऱ्यो क्या बुङ्गा थली भनेर। गोलमा राजा मन्दिर रे बुङ्गा थली टप्पाको टुप्पा टप्पै राखेर
है राखेको रहेछ नि त।
चन्द्रबहादुर गुरुङहरू रङथाङको त साथीहरूले
ढुङ्गे धारा कहाँको हो यो ढुङ्गे धारा चाहिँ?
उयो तल
सहकारी भवन। ए तलको स्वास्थ्य चौकी भवन।
ए होइन ढुङ्गे धारा त अनि ऊ लाटोको छेउतिर रहेछ नि।
अनि लाटोकै ढुङ्गे धारा होला नि।
गोलमा राजा मन्दिर यता यो यता नि 7 किलोमिटर पातलेदेखि यता चिम्बुर हो क्या मान्छे हो।
मेरो हातमा च्याउ च्याउ पऱ्यो। हो क्या अरे।
हो है।
नमस्ते, तपाईँ काठमाडौँ जानुभएको भन्दै हुनुहुन्थ्यो नि?
नमस्ते दिदु।
अब नातिनीहरू नमस्ते। आज आउनुभएको? अन्त साइलीले काठमाडौँ जानुभएको भन्दै हुनुहुन्थ्यो कि।
बाटोको ढोक कति लाग्यो।
फेरि यता बाटो अप्ठ्यारो पाएँ छोरा।
माटो माटो हुँदैन।
हिँड हिँड न बेबी।
मेरो बाटो।
यहाँ झन् कति राम्रो बनाएर रहेछ घर। बाइक त यहाँ राख्दो रहेछ। कमरेड बाबुको होला नि यो बाइक। मैले खानु पऱ्यो, चिसो छ पानी।
पानी त मिठो क्या गाउँको त। दामी दामी दामी। त्यो त अँधेरोमा खिच्यो भने राम्रो आउँछ। म त भित्र घुसेर त छिङ्गा आएर झन्डै मऱ्यो।
उज्यालो।
कस्तो देखाएको बच्चा त
सुमन दादालाई फोन गर्नु रे। ल हामी काठमाडौँ हिँडेको। आम्मा अनुहार हेर्नु अनुहार। सुमन दादालाई फोन गर्नु रे। को हो सुमन दादा भनेको?
आँखा देखिरहेको
हाम्रो
अनि हामी कहाँ हिँडेको आज?
काठमाडौँ काठमाडौँ गाडी
काठमाडौँ। काँडाघारी बाजेले भएर भारी बोकेर के छोरी पुऱ्याउन हिँडेको, बाउ चाहिँ भारी बोकेर। हेर्नु कस्तो
बाहिर आउँछ।
हो। बाजे त अनि जानुहुन्न रे, भोलि पर्सि आउनुहुन्छ रे।
बाजेलाई खिच्ने पर लग्यो भने
सामान पुऱ्याउन आउनु भएको नि, हामीलाई गाडीमा चढाउन आउनु भएको नि। हो नि।
यहाँबाट चाहिँ छिटो हो।
टेर्से हो। ल एकछिन अब हिँड्नु पऱ्यो। अफ। ओके मिमी, ओके मिमी। हजुर। आमा हुन्न हुन्न बेबी पानीमा लड्छ। स्विमिङ खेलेको अरे यहाँ अस्ति हो अनाहरू हो रे। यता हेर त। हजुर।
हो दादाहरूले भातै भात के हो भात जस्तो। ल हिँड सानो हिँड।
धेरै दुख्यो त आदेश होइन आदेश।
सिटै नपाए नि सिधै उता जानु पाउँछ नि त। अँ ल ल बाई बाई। गाडी कुर्दै हामी चाहिँ हाम्रो सामान चाहिँ यहाँ पल्टाउँदै
ओइ डुङ डुङ गयो।
डुङ डुङ गल्यो। यता हेर त।
रोटी खायो एकचोटि बेलुका मोमो
ऊ डुङ डुङ गल्यो डुङ डुङ।
उयो देखाउँदो।
नदेखाउने हामी मात्रै हेर्ने है। छोरीहरूलाई पुऱ्याउन आएको है। हतार हतार यहाँ हाम्रो बाउ। खै दाँत देखाउनु त बाउ। यहाँ फेरि आमा छोरालाई पिर परिसक्यो।
लाग्यो होला कि कसले हेर्नु
किम्बुको रुखमा हेर्नु न यहाँ।
उ त्यो नचलाउ भने नानी भुइँमा धुलोमा झर्छ।
अँ यता हेर ल, यता हेर न साने, यता फर्क भनेको। मम्मीको स्कुल, मम्मीको स्कुल यो हो
नेपालको
नेपालको। मम्मी यहीँ कक गरेको नि पहिला सानोमा।
हिजो सानोमा
हो नि,
कसरी गर्छ?
यसरी कक कक गरेको।
म्याम जेको म्याम थियो नि।
म्याम त अहिले हुनुहुन्न, मेरो म्याम त अहिले त अर्कै अर्कै म्याम हुनुहुन्छ। हौ के भयो खोइ दादा?